एन्टरटेनमेन्टै रिलेटेड भएको भएर छुट्टै रमाइलो भयो यसमा।
भनेपछि फुलनदेवी छिमेकी, मिस छिमेकी चाहिँ कस्तो लाग्यो तपाईँलाई?
मैले हँसाएको रे आफै हँसिली हुनुहुन्छ, त्यही भएर नि म त के हँसाउनु र, आफै हँसिली राम्री नराम्री।
फुलनदेवी आमालाई चाहिँ कस्तो लाग्यो प्रत्यक्ष देखेर भेटेर?
म त नि बेसरी खुसी लाग्यो, सपनामा कि विपनामा छु जस्तो पनि लाग्यो, एकदमै खुसी लाग्यो। म त त्यतिकै पनि खुसी, जम्मैलाई खुसी, एकदमै खुसी लाग्यो। धेर बोल्दिनँ।
अर्को डिरेक्टर साहब यो मुन्द्रेको कमेडी क्लबको प्रेसिडेन्ट पनि हुनुहुन्छ होइन, श्रृङ्खलाजीलाई प्रत्यक्ष यसरी छेउमै बसेर कुराकानी भइरहेछ होइन, छेउमै बस्दाखेरि चाहिँ कस्तो लाग्यो श्रृङ्खला कतिलाई?
कस्तो राम्री। अनि सबभन्दा मलाई एकदम राम्रो लागेको पक्ष चाहिँ अब धेरैजनाले इङ्ग्लिस मिसाएर एकदम जहिले पनि इन्टरभ्यू दिने होइन, you know I know absolutely oh no भन्ने खालको हुन्थ्यो।
You know type then after
तर मैले श्रृङ्खलाजीलाई भेटिसक्दाखेरि र इन्टरभ्यूहरू पनि हेरिराख्दाखेरि चाहिँ के लाग्यो भने एकदमै लामबद्ध अनि रुचि राख्ने एकदमै टिपिकल वर्डहरू, जुन वर्डहरू चाहिँ वास्तवमा हामीले नै पनि बोलिरहेका छैनौँ, त्यस्तो वर्डहरू बोल्ने त्यो शैली चाहिँ एकदमै मन पर्यो र मलाई खुसी लागिरहेछ। मैले त अफर पनि गरिसकेँ छक्का पन्जाको लागि।
के छ विचार श्रृङ्खलाजी, अफर आइसक्यो तपाईँलाई?
छैन छैन, म हेर्न चाहिँ पहिलो दिनमै आउँछु, मुभी हेर्न चाहिँ आउँछु।
हुन्छ, तपाईँले इन्टरभ्युजमा नि भनिरहनु भएको छ मलाई क्यामेरा अगाडि एक्टिङ गर्न चाहिँ रुचि छैन।
तर हामीलाई यस्तो नि, जस्तो अब मिस नेपालहरू प्राय अब सबै हाम्रो फिल्म ग्ल्यामर फिल्डमा हुनुहुन्छ, यो फिल्मको फिल्डमा हुनुहुन्छ, त्यस कारणले गर्दा चाहिँ अफर आउनु स्वाभाविक हो।
हजुर,
त्यो दाइ
तर चेपाङ बस्तीको जुन ग्ल्यामर छ नि, त्यो समाजसेवा छ नि, थम्स अप, थम्स
त्यो फिल्मभन्दा खतरा छ
thank you,
up.
भनेपछि real नायक भनौँ होइन उहाँलाई चाहिँ।
thank you दिदी,
ओके जितुजी, पछिल्लो समय मुन्द्रेको कमेडी क्लब एकदम दर्शकहरूको प्रिय बनिरहेको छ।
एकदम।
हाम्रो मिस नेपाल श्रृङ्खलाजीलाई ल्याउन चाहिँ कतिको कसरत गर्नु पर्यो?
ओहो, यो चाहिँ अलिक गाह्रै छ होइन। एउटा चाहना थियो मलाई पनि, किनभनेदेखि जुन प्रकारको उहाँको चाहिँ प्रस्तुतिहरू थियो, जुन प्रकारले पछिल्लो समय चाहिँ एउटा प्रतियोगितामा भाग लिएर उहाँले जुन प्रकारको चाहिँ सारा नेपालीहरूको मन जित्नु भएको थियो, साथ सपोर्ट थियो, अवश्य पनि उहाँलाई ल्याउनु पाए राम्रो हुन्थ्यो भनेपछि। र म यसमा चाहिँ सबैभन्दा बढी मलाई साथ सहयोग गर्ने मेरो आदरणीय भाइ हो, तर म आदरणीय भन्छु, केदार घिमिरे माग्नेबाट ठुलो हात छ। मैले केदारसँग सम्पर्कमा थिएँ, तर म उहाँको मम्मीसँग पनि सम्पर्कमा थिएँ र उहाँ चाइनामा मिस वर्ल्डमा हुँदाखेरि पनि मैले मम्मीसँग सम्पर्क गरिराखेको थिएँ, कुरा गरिराखेको थिएँ, केही हामीले सेयर गर्नुपर्ने छ भने भन्नु, भोट कसरी गर्ने हो आधिकारिक रूपमा भनेर हामीले कुरा पनि गरिराखेको थिएँ। जे होस् आइदिनु भयो र बिचरा उहाँ हेटौँडादेखि आउनुभयो र यस्तो अनेस्ट हुनुहुँदो रहेछ, मलाई गजब के लाग्यो भने हिजो उहाँ जहाँ पुग्नु भएको थियो त्यहाँ मोबाइल टिप्दैन थियो उहाँको आफ्नो मोबाइल चाहिँ, र अर्को मोबाइल खोजेर अर्को नम्बरबाट उहाँले फोन गरेर दाइ म अलिकति टाइम लाग्छ होला तर म कुनै पनि हालतमा आउँछु, अलिक टाढा छु भनेर भन्नुभयो र त्यति दुःख गरेर पनि आइदिनु भयो। एकदम यसप्रति हामी आभारी छौँ, धेरै धेरै धन्यवाद उहाँलाई, शुभकामना।
ओके, कमेडी क्लबको घरबेटी बा पनि हुनुहुन्छ, कस्तो लाग्यो
धन्यवाद दाइ,
बा आज मक्खै छ,
तपाईँलाई? तपाईँले एक महिनाको भाडा मिना गरिदिनु भयो त्यहाँ।
एक महिनाको भाडा मिलाएको।
एक महिनाको भाडा मिना गरिदिएँ। एउटा मलाई मात्र नभएर हाम्रो यो इन्टायर टिम नै कमेडी क्लबको सबै हामी गौरवान्वित भएका छौँ। एउटा नेपालको छोरी जसले नेपाललाई विश्वमा चिनाउने आफ्नो प्रयास गर्नुभयो, त्यस्तो व्यक्तिले एउटा अनुरोधमा आएर हाम्रो कार्यक्रममा भाग लिनु भनेको यो हाम्रो प्रोग्रामको पनि उचाइ हो। यस मानेमा पनि हामी सबै गर्व गर्छौँ। र श्रृङ्खलाजी, तपाईँलाई अब भविष्यमा तपाईँमा मैले सबै इमान्दारिता मात्र देखेँ। मैले यत्रो बेरको बसाइमा बोलाइको शैली, तपाईँ जे छ निष्पक्ष बोल्नु हुँदो रहेछ। यो चिजलाई कायम राख्नुहोस्, अझ प्रगति गर्नुहोस् अब मेरो तर्फबाट।
धन्यवाद, धन्यवाद ठुलो बुवा।
ओके, छेउमा बसेको के भन्नुहुन्छ?
लट्टु
बल्ल मलाई सोधेर मर्छन् क्या यी पत्रकारले। यहाँ अघिदेखि सोधेनन् भनौँ, यहाँ कति भनौँ, एकदम उत्तर भित्रैबाट चाहिँ आइरहेको छ, प्रश्नै अट्दैन।
भन्नुहोस् अब के भन्न मन लाग्यो?
गर्नुहोस् न त।
मेरो नकल नअर नि त मुन्द्रे। मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि पत्रकार साथीहरू, त्यो स्वर्गकी परी भनिन्छ टिभीमा देखेको, आमाले भन्थिन् स्वर्गकी परी त बेसमारी राम्री हुन्छ भनेर आमाले भन्थिन्। आज साक्षात मेरो अगाडि स्वर्गकी परी देखेँ,
नेपाली चेलीलाई माया ठेली ठेली।
बेसमारी खुसी कि।
ओके,
त्यही भएर उहाँ परीबाट उहाँ के अरे माथिबाट आउँदा नि ढिलो भएको क्या हजुरलाई।
अन्त्यमा मिस छिमेकीले के भनिदिनुहोस् हाम्रो मिस नेपालको बारेमा?
म त आरिसले मरिसकेँ नि, अब यत्रो नेपालमा मै मात्रै थिएँ ब्युटिफुल, अब उसले अलिकति चर्चा ल्याएपछि अलिकति म आरिस जेलस पनि भएकी छु, तर पनि मन दुईजनाको राम्रो भएन होला, मिलिरहेछौँ। के भन्नु अब मैले नगरेको, अब म त केही गर्नु सक्दिनँ, अब तपाईँलाई जिम्मा है, म त केही
तपाईँले त्यो उता पैसाको माला पनि उपहार दिनुभयो।
कस्तो लाग्यो यो माला उपहार पाउँदाखेरि?
तर तपाईँलाई एकदम
कस्तो खुसी, कस्तो यही लुगाकै लागि मिले जस्तो लाग्यो मलाई त।
पुरै म्याचिङ छ।
म्याचिङ भेरी ब्युटिफुल।
कस्तो म्याचिङ हेर्नु त, मै लगाउँ कि क्या?
खास चाहिँ यही चाहिँ लगाएर गएको भए चाहिँ जिती जान्थ्यो होला होइन?
होइन, यस्तै लाग्यो मलाई, यस्तै लाग्यो।
अरू केही छैन।
मेरो त टाई म्याचिङ भयो है।
Okay, thank you so much श्रृङ्खलाजी र तपाईँहरूको तिनको तर्फबाट
हजुर, thank you, thank you, thank you, thank you दाइ।
Thank you very much. ल okay, thank you. ल जाउँ। ल ल है, म लागेँ।
ल
ल तपाईँहरूलाई जाने गाडीको व्यवस्था छ, टेन्सन नलिनु होला। आरामले मजाले ताली बजाउनुहोस्, मजाले हाँसिदिनुहोस्। यहाँ
ल धन्यवाद अडियन्सलाई, धन्यवाद, एकदम धैर्यतापूर्वक बस्नुभयो। Anand, music ready,
okay
camera on गर्नु सबै।
Camera off, camera.
यताबाट
भवानी
यताबाट।
होइन, त्यो चाहिँ भन्नु नि त।
आऊ
अहिले छुट्याउने
हजुर
आउन
हजुर,
तिमीहरू दुइटा आउन।
अब हटाउ।
बाबु गइहाल्छ विजय,
ल गरिहाल्नु त। दाइ दाइ ल
ठिक छ, ठिक छ, अब नपढ्लाई।
म भन्दै जितो,
अब ठिक छ नि श्रृङ्खलाजी?
ए जितो,
तपाईँ तिनजना फोटो
ल ओके
छोरो
जाउँ त। त्यो ब्याकग्राउन्डमा बाँकी सानो सानो, तर हाम्रो मान्छे ब्याकग्राउन्ड
ल
तिम्रो भिडियो हेर्दा
यताबाट
भयो
होइन, त्यो चाहिँ भन्नु नि त।
आऊ
अहिले छुट्याउने
हजुर।
आउन तिमीहरू दुइटा आउन।
अब हटाउ।
बाबु गइहाल्छ विजय,
ल गरिहाल्नु त। दाइ दाइ
ठिक छ, ठिक छ, अब नपर्ला।
म भन्दै जितो,
अब ठिक छ नि श्रृङ्खलाजी?
ठिक छ, ठिक छ।
ए जितो,
फोटो तपाईँ तिनजना फोटो
हस्।
ल ओके
छोरो
जाउँ त।
त्यो यहाँ।
त्यो ब्यागमा बाँड्नु सानो सानै, तर हाम्रो मान्छे ब्याकग्राउन्ड एकछिन फेरि हाम्रो तिम्रो भिडियो हेर्दा।